नमस्कार। भ्रष्टाचार देश र समाजको क्यान्सर हो भन्ने कुरा सबलाई थाहा छ, तर पनि यो दिन दुना रात चौगुना मौलाउँदै गएको छ, फस्टाउँदै गएको छ, बढ्दै गइरहेको छ। र यस्तो पनि देखिन्छ कि कम्पिटिसन भइरहेको छ, कसले बढीभन्दा बढी भ्रष्टाचार गर्ने, त्यस्तो भइरहेको अवस्था चाहिँ छ। अब यो अवस्थामा जुन इमान्दार तबका, इमान्दार व्यक्तित्वहरू छन्, सबै तबकामा इमान्दारहरू छन्, सबै तबकामा बेइमानहरूको बाहुल्य भइसकेछ, तर ती इमान्दारहरू जुन छन् तिनलाई गाह्रो भइरहेछ। तिनले आफूलाई कहाँ न कहाँ पिछडिएको, कहाँ न कहाँ ब्याकवर्ड जस्तो, एकदमै तिनीहरूको कुनै चाहिँ कतै पकड छैन, पहुँच छैन, तिनीहरूको कुनै मान्यता छैन, तिनीहरूलाई कसैले मुस्किल मुस्किलले नमस्कार पनि गर्छ। त्यस्तो त्यस्तो अवस्था चाहिँ देखा परेको छ देशमा, चाहे जहाँ होस्, चाहे नेतागिरी लाइनमा होस्, चाहे वकिल लाइनमा होस्, चाहे व्यापारी लाइनमा होस्, चाहे कर्मचारी लाइनमा होस्, बुद्धिजीवी लाइनमा होस्, विवेकी लाइनमा होस्, पत्रकारिता लाइनमा होस्, कुनै पनि लाइनमा, कहीँ पनि सरकारी अर्ध सरकारी सङ्घ संस्था जहाँ पनि जो इमान्दार व्यक्ति छ त्यो एकदमै पछाडि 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 धकेलिँदै गएको छ। आखिरमा यस्तो अवस्था रहिरह्यो भने त आखिर यसको परिणाम के हुन्छ? जो बुद्धिजीवी वर्ग छन् तिनलाई थाहा छ यसको परिणाम जब देश भ्रष्टाचारमा चुल्लुम डुब्छ तब त्यसको एक परिणाम हुन्छ, एक परिणाम हुन्छ खालि। त्यो के हुन्छ भनेपछि देश असफल, देश असफल राष्ट्र हुन्छ। यो बडा अकल्पनीय दुःख, अकल्पनीय पीडा, अकल्पनीय चाहिँ अनहोनीको हामीले कल्पना नगरौँ। तर रह्यो कुरा कि हाम्रो बाटो चाहिँ खराब छ। बाटो हामीले, हाम्रा सबै अगुवाहरूले, सबै हाली मुहाली जसको छ, जसको हातमा केही छ, जसको हातमा केही छैन पनि, तिनले पनि के गर्छन् भने होइन अर्कोले उसले त यो यति यस्तो काम गरेको छ, यति उन्नति गरेको छ, यति पहुँच बनाएको छ, के को आधारमा? पैसाको आधारमा। पैसा कहाँबाट? भ्रष्टाचारबाट। यस किसिमको चाहिँ कम्पिटिसन छ। न योग्यताको कुनै किसिमको बल छ, न मानिसको ज्ञान, बुद्धि, सीप, विवेक, कला, इमान्दारिता, दया, ममता, करुणा, प्रेम, यी सब चिजहरू धकेलिएका छन्, पछाडि परिरहेका छन्। आखिर किन भनेपछि यसका केही कारणहरू छन् कि मुख्य कुरा देशमा शासन गर्ने शक्तिको दुईटा रूप हुन्छ, एउटा थायी सरकार, एउटा अस्थायी सरकार जसलाई हामीले भन्छौँ। तर अस्थायी सरकार अस्थायी भए पनि निर्वाचन भएर आएको हुनाले त्यसले जनताको शक्ति प्राप्त गरेको हुन्छ। भनेको मतलब हाम्रो भाषामा भन्नुपर्दा राजनीतिक दलहरू, ती राजनीतिक दलहरूले भ्रष्टाचारीहरूलाई स्वीकार गरेर साथसाथमा सरकारी कर्मचारीहरूलाई, अर्ध सरकारी कर्मचारीहरूलाई, तिनलाई पनि के गरेछन् भने राजनीतिमा स्वागत गरेर राजनीतिक कार्यकर्ता बनाएर भ्रष्टाचारको एउटा नमुना प्रस्तुत गरेका छन्, फाइदा लिनको लागि, जहाँ पनि हाम्रा मान्छे छन् भनेर देखाउनको लागि, जहाँबाट पनि काम लिनको लागि, जहाँबाट पनि पैसा निकाल्नको लागि। त्यस्तो किसिमको चाहिँ राजनीतिक दलहरूको, म कुनै राजनीतिक दलको नाम लिँदैन, तर कोही राजनीतिक दल चोखा छन् भने भनुन् न त, हामी चोखा छौँ भनेर भनुन्, म भन्छु भनुन्, कमसेकम देखाउन् न चोखा। हामी त देख्न चाहन्छ, साधारण जनताले त देख्नै चाहन्छ नि कि वास्तवमा राजनीतिक कोही दलले आएर भनोस्, कोही कार्यकर्ताले आएर भनोस् खबरदार घुस लिन पाइँदैन, खबरदार भ्रष्टाचार गर्न पाइँदैन, भनोस् न। हामी त जनता त खुसी हुन्छौँ नि, हामी त त्यही खोजेकै त्यही हो। तर त्यस्तो भन्ने हिम्मत कसमा छ त्यो हामीले देख्दैछौँ। अब दोस्रो कुरा, त्यसो हुनाले राजनीतिक दलहरूको प्रतिबद्धता, राजनीतिक शक्तिको प्रतिबद्धता नभएसम्म शासनमा कुनै सुधार हुन सक्दैन। न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही गर्न सक्छ, न त अदालतहरूले केही गर्न सक्छन्, किनकि यी राजनीतिक दलहरूको पहुँच त जहाँ पनि छ, सबै ठाउँमा भागबन्डा छ, सबै ठाउँमा भ्रष्टाचारको केही न केही तरिकाहरू अपनाएर सबैलाई नियन्त्रणमा लिएका छन्, सबैलाई कन्ट्रोल गरिरहेका छन्। भनेपछि अब जो चाहे भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार निवारण संस्थाहरू, अरू जोसुकै होस्, अब के एउटा काम के गरिदियो भनेपछि सिडिओहरूलाई पङ्गु बनाइदियो, जुन सिडिओहरूसँग अधिकार हुन्थ्यो नि त्यो तानिदियो अख्तियारले।
बडा सजिलो तरिका भ्रष्टाचारको। अब जुन मान्छे नजिक नजिकमा दौडेर जान्थ्यो, सिडिओलाई सुटुक भन्थ्यो, हजुर यस्तो भयो उस्तो भयो, अनि सिडिओले केही न केही त रोकथाम जरुर गर्थ्यो। त्यो चाहिँ खतम भइहाल्यो। अब त्यो खतम। अब अख्तियार नै खोज्नु पर्यो, अख्तियार कहाँ छ? फलानु ठाउँमा, ओहो सुर्खेतमा छ, कोहलपुरमा छ, फलानु ठाउँमा छ, काठमाडौँ छ, यहाँ छ। अब अख्तियारमा गएपछि हजुर नमस्कार गर्दै हिँड्ने। अब त्यो अख्तियार, अब यो कुरै नगरौँ। मैले आफ्नो इतिहास लेख्दैछु, त्यसमा अब अख्तियारका कुराहरू, अदालतका कुराहरू, भएभरका कुराहरू मैले जति मेरा अनुभवमा आएका थिए, किनकि म त अख्तियार र विशेष प्रहरी विभागको 37 वर्षसम्म काम गरेको कर्मचारी हो। अब मलाई त सबै चिज थाहा भइसक्यो। मलाई खिन्न छ मन, आत्मा रोइरहेको छ। सब भ्रष्ट, सब इदम भ्रष्टम तदम भ्रष्टम, सबै भ्रष्टम, सबै भ्रष्टम भनेपछि देशलाई त एकदम जल्दो आगोमा हाल्ने काम भइरहेको हुनाले दुःख लागेर यो पुकारा गरिरहेको छु। त मेरो भनाइ के भनेपछि ठिक छ, अब जब कुनै शक्तिले कहीँ काम गर्दैन, सबैतिर भ्रष्टाचार छ भने कमसेकम जागरुक शक्तिहरू जसलाई देश बचाउनु छ, जो देशको लागि केही गरौँ भन्ने भावना छ, चाहे सानोभन्दा सानो मान्छे किन नहोस्, गाउँ इलाकामा बसेको मान्छे भए पनि, बुढो भए पनि, असहाय भए पनि, गरिब भए पनि, कुनै पद शक्तिमा नभए पनि यिनीहरूले केही न केही सहयोग गर्न सक्छन्। कसलाई भनेपछि दुईटा शक्तिहरू यस अवस्थामा, यो भ्रष्ट अवस्थामा अब बाँकी रहेका छन् दुईटा शक्ति मैले देखेको। कुन एउटा शक्ति? एउटा शक्ति त त्यो हो जसलाई हामीले साधारण विल, सामान्य इच्छा भन्छौँ, जनताको सामान्य इच्छा। त्यो सामान्य इच्छा देशको सामान्य इच्छा हो, वास्तवमा राज्यको सामान्य इच्छा हो। राज्यको सामान्य इच्छाको सिद्धान्त अथवा जनरल will जसलाई हामीले भन्छौँ हाम्रो शास्त्रमा, त्यसले आफ्नो प्रतिनिधि पैदा गर्दछ। त्यसको प्रतिनिधि को भनेपछि बुद्धिजीवी सर्कलका मानिसहरू, र बुद्धिजीवीको पनि प्रतिनिधि को त भन्दाखेरि पत्रकारहरू हो। कुरा यहाँ आएर टुङ्गिन्छ। पत्रकारहरू सबै त पत्रकार भ्रष्ट छैनन्, होलान्, कोही कोही छन्, नभएका होइनन्, तैपनि देशलाई बचाउनलाई पनि केही पत्रकारहरू त छन् नि। हामीले त देखिरहेछौँ भित्र जसको जेसुकै होस्, तर हामीले त केही चिजहरू त राम्रो देखिरहेछौँ नि देशभित्र पनि, यस्तो अवस्थामा पनि। जस्तो एउटा चाहिँ धमालाजीले कार्यक्रम चलाउँदैछन्, रवि लामिछानेजीले कार्यक्रम चलाउँदैछन्, केही न केही त्यसबाट प्रभाव परिरहेकै छ नि। हामीले इन्डियामा हेरिरहेछौँ, रजत शर्माको एउटा चाहिँ आपकी अदालत भन्ने कति सक्सेसफुल कार्यक्रम हो। त्यो सामान्य कार्यक्रम होइन। ठुल्ठुलो रजत शर्माको नाम र उसको अदालतको नाम सुनेपछि, टिभीको कार्यक्रम हो, तर उसको नाम सुनेपछि ठुल्ठुला भ्रष्टाचारीहरू काम छन्, हल्लिन्छन्। कहीँ बोलाइ लियो भने र प्रश्न सोध्न थाल्यो भने जनताको सामुन्ने बसालेर अनि त्यसपछि हामीले के जवाब दिने होला भनेर डराउँछन्। एउटा छ नि, एउटा नियन्त्रणको एउटा माध्यम त हो नि, एउटा उपाय त छ नि। हामीले एउटा आमिर खानको देखिरहेछौँ, सत्यमेव जयते प्रोग्राम चलाएको थियो, आजभोलि छ कि छैन थाहा छैन, बहुत राम्रो प्रोग्राम चलाएको थियो। खोजी गरे गरी समाजभित्रका चाहिँ कुकृत्यहरू, समाजभित्रका गन्दगीहरू, समाजमा चलेका कुप्रथाहरू र अहिले देखिएका विकृतिहरू र अहिले देखिएका समस्याहरू, तिनलाई बिस्तारै बडो तरिकाले सम्यक ढङ्गले गाली नगरेर आरामसँग प्रस्तुत गरिदिने, जनताको माझमा ल्याएर राखिदिने। त्यस्तो राखिदिएपछि त जनताले वाह क्या गजब भनेर भन्छ। यो कमसेकम भ्रष्टाचारीहरू, दलालहरू, अरू तपाईँका ठगहरू, अरू यो केही नभए पनि साधारणभन्दा साधारण गाउँले मानिसमा पनि ठगीका प्रवृत्तिहरू जुन देखिएका छन् तिनको पहिचान त मान्छेले गर्न पाउँछ नि, यो फलानु यस्तो त्यस्तो। हुनाले मैले अनुरोध गर्ने गरेको छु कि अब नम्बर 1 मा राष्ट्रको प्रतिनिधित्व, जनचेतनाको प्रतिनिधित्व, बुद्धिजीवीको प्रतिनिधित्व गरिदिने इमान्दार पत्रकारहरू सामुन्ने आइदिनुहोस्। नम्बर 1, यो तपाईँहरूको दायित्व पनि हो। खतरा छ, पैसा आउँदैन, खतरा छ, जसले पनि तपाईँले गाली गर्ला, शक्ति, राजनीतिक शक्तिले गाली गर्ला, कर्मचारी शक्तिले गाली गर्ला, ठिक छ, ओके, यसमा प्रब्लम पनि आउन सक्छ, नआउने होइन, तर तपाईँको पनि आफ्नो धर्म हो नि त।
इमान्दारिता छ नि, केही न केही त तपाईँको धर्म छ नि, राष्ट्रप्रति गर्नुपर्ने तपाईँको पनि दायित्व छ नि, तपाईँका पछाडि केही इमान्दार व्यक्तिहरू त छन् नि त, होइन? तपाईँ यो बुझ्नुहोस् न, चोर, डाका, भ्रष्टाचारी, ठग, तस्कर, दलाल यिनीहरूले जब सङ्गी साथी पाउँछन् भने तपाईँ राम्रो काममा लाग्नुभयो भने त के तपाईँले साथ मिल्दैन? तपाईँले साथ दिने तमाम सैकडौँ हजारौँ मानिसहरू तयार होलान्। मलाई लाग्छ तपाईँहरू अगाडि त सरेर देखाउनुहोस्। जिल्ला जिल्लामा कोही रेडियोमा चलाउनुहोस्, कोही प्रिन्ट मिडियामा चलाए पनि हुन्छ, बोलाइ बोलाइ इन्टरभ्यू लिनुहोस्, अरू केही नगर्नुहोस्, बोलाइ नधम्काउनुहोस्, नडराउनुहोस्, आफू पनि दलालीमा नलाग्नुहोस्, अरूलाई पनि बेइज्जत गर्ने खालको काम नगर्नुहोस्, तर इमान्दारीसँग बोलाएर फलाना तपाईँको यस्तो हो, तपाईँ यस्तो सुनिन्छ, उस्तो सुनिन्छ, क्या हो, ल खोलिदिनुहोस् न त कुरा। भनेपछि तपाईँले यस्ता काम यदि गर्न लाग्नुभयो भने तपाईँले सहयोग नपाउने कुरा हुन्छ र? तपाईँका सूचना सूत्रहरू आफै तयार हुन्छन्, तपाईँका संवाददाताहरू आफै तयार हुन्छन्, तपाईँले सहयोगीहरू आफै मिल्छन्, तपाईँहरूले तमाम क्लुहरू, सूत्रहरू बताउनेहरू, भ्रष्टाचारका कहाँ कहाँ भइरहेको छ, कसरी भइरहेको छ, कसलाई नियन्त्रण गर्दा ठिक हुन्छ, यो तपाईँलाई थाहा हुन्छ। जस्तो आज मलाई थाहा छ धेरै चिजहरू कि कसले कसले कहाँ कहाँ के काम गर्यो, मेरो पिरियडमा भएका घटनाहरू जुन मेरा सामुन्ने आए त्यसलाई त मलाई जानकारी छ नि त। हो, त्यस्तै तपाईँको पिरियडमा तपाईँको सामुन्ने पनि यस्तै चिजहरू आउलान्, तपाईँले खोजी गर्नुहोस् न, तपाईँ इन्भेस्टिगेटिभ जर्नलिज्म गर्नुहोस्, खोजी पत्रकार बन्नुहोस्। देशको दायित्व, देशको रक्षाको दायित्व तपाईँको पनि हो, धर्म हो। देशले तपाईँसँग, यो माटोले तपाईँसँग केही मागिरहेको छ, तपाईँको हातमा जे छ त्यो दिनुहोस् न। हामीसँग जे होला त्यो हामीले दिइरहेकै छौँ नि, हाम्रो यस्तै दिने हो, हामीले दिने यही छ हाम्रोसँग, अरू त के हुन सक्छ र, हामीसँग जे छ त्यही दिने त हो। भनेपछि प्रत्येक पत्रकारले, जागरुक व्यक्तिले प्रतिनिधित्व गरिदिनुहोस् कसको भनेपछि देशको चेतनाको, राज्यको शक्तिको तपाईँ प्रतिनिधित्व गरिदिनुहोस् नम्बर 1मा। नम्बर 2मा तपाईँले फेरि सम्झाउनुहोस्, तपाईँले सम्झाउनलाई नम्बर 2मा नेपोलियन जस्तोले भनेको छ, दुनियाँमा केवल दुई शक्ति छन्, एउटा तलवार, एउटा कलम। नेपोलियन त तलवारको मान्छे हो नि, कलमको मान्छे त होइन। तर त्यो मान्छेले भनेको छ कि दुनियाँमा दुई शक्ति मात्रै छन्, एउटा तलवार, एउटा कलम। कलम अन्तमा जहिले पनि तलवारसँग विजयी हुन्छ भनेर भनेको छ। नेपोलियन जस्तो मान्छेले गलत भन्यो होला? गलत भन्दैनन्। यी पत्रकारहरू जुन लागिरहेका छन् यिनीहरूले गलत थोरै भनिरहेका छन्। यिनीहरूले पनि हुन त देशहरू भ्रष्टाचारमा गएको छ, बदमासी भएको होला, अरू अरू चिज थुप्रै भएका होलान्, तर यिनले केही न केही त कन्ट्रोल गरिरहेका छन् नि। नियन्त्रक रेखालाई त कमसेकम यिनीहरूले सजोएर राखिदिएका छन्, बनाएर राखिदिएका छन्, लक्ष्मण रेखा त तानिदिएका छन्। योभन्दा बढी गइस् भने फेरि तेरो चाहिँ जनताको सामुन्ने पर्दाफास हुन्छ भनेर त्यस्तो त गर्न सक्छन्। आउनुहोस्, स्वागत छ, गरौँ, जिल्ला जिल्लामा खोलौँ यस्तो पत्रकारिता। तर खबरदार, लाभको लोभले होइन। लाभ तपाईँले, मैले पत्रकारिता यस्तो यो किसिमको गर्न थालेँ भने गएर फलानु कर्मचारीले धम्काउने, सिडिओलाई, एसपीलाई, मेयरलाई, फलानुलाई, ढमाकोलाई, मन्त्रीलाई धम्काएर यो त्यो म त खोजी पत्रकार हुँ, म त यो गर्न सक्छु भने त्यसरी होइन। आरामसँग यसरी जानुहोस् कि तपाईँको छवि पनि नबिग्रोस्, अरूको छवि पनि नबिग्रोस्, रह्यो कुरा जनताको माझमा सही जानकारी पनि जाओस् र जनताले असल र कमसल व्यक्ति चिनोस्। जुन पार्टीहरूमा पसेका छन् यी भ्रष्ट दलाल, कुख्यात तस्करहरू, चन्दादाताहरू, जुन यो दलालीका रकमबाट जुन पार्टीलाई चन्दा दिएका छन्, ती दलालहरू, गलत मानिसहरूलाई कमसेकम जनताले पहिचान गरोस्, उनीहरू गलत काम गर्नदेखि डराउन्। तपाईँले यो काम गर्नुहोस्। ल, मेरो आह्वान छ, तपाईँहरू गर्नुहोस्। 36-37 वर्षको त मसँग मात्रै अनुभव छ, खास स्पेसली भ्रष्टाचारको निवारण सम्बन्धमा। तपाईँ मभन्दा त पचासौँ, सैकडौँ, हजारौँ कर्मचारीहरू नेताहरू, साधारण गाउँलेहरू, अनुभवीहरू, जानिस्कारहरू गाउँ गाउँमा छन्, सहर सहरमा छन्, राजधानीमा छन्, थुप्रै ठाउँहरूमा छन्। खोज्नुहोस् न, पहिले तिनलाई खोज्नुहोस्, ती आफै तपाईँको सम्पर्कमा आउँछन्। पहिले तपाईँले एउटा उद्घोष त गर्नुहोस्, आफूलाई डिक्लेरेसन त गर्नुहोस् खोजी पत्रकारिताको। तपाईँसँग हेर्नुहोस् त सूत्रहरू कसरी आउँछन्। तपाईँले धेरै राम्रो काम गर्न सक्नुहुन्छ, तर खबरदार खबरदार, प्लिज मेरो अनुरोध छ, आफ्नो ज्ञानलाई साट्ने काम, भ्रष्टाचारसँग साट्ने काम नगर्नुहोला, भजाउने काम नगर्नुहोला। आफ्नो शक्तिलाई, कलमको शक्तिलाई सदुपयोग मात्रै गर्नुहोला। अरूले जसरी आफ्नो शक्तिलाई, जनताले दिएको मतदानको शक्तिलाई र पदीय शक्तिको जसरी दुरुपयोग गरेर पैसा कमाएका छन् र आफ्नो शक्तिको दुरुपयोग गरेर देशलाई डुबाइरहेका छन्, देशलाई बेचेका छन्, पहाडदेखि लिएर नदीदेखि लिएर खोलादेखि लिएर सिमानादेखि लिएर के बेचे। जवानहरू जो कम पढे लेखेका छन् खाडी देशमा बिकेका छन् बिचरा, जो अलिकति पढे लेखेका छन् ती अमेरिका युरोपका सहरहरूमा पढाइको नाममा अरू विभिन्न नामहरूमा गएर बिकेकै त छन्। को छ र हाम्रो देशमा राम्रो शक्ति? हामीसँग को छ? युवा शक्ति कहाँ बाँकी छ हामीसँग? बुद्धिमान शक्ति पनि छैन, शारीरिक बल भएको शक्ति पनि छैन। हामी जस्ता बुढाखाडाहरू मात्रै बचिरहेका छौँ। त्यसो हुनाले प्लिज बुढापाकाहरू, जाने बुझ्नेहरू, देशको भलो चिताउनेहरू कमसेकम एकत्रित हुनुहोस्। चुनाव आउँदैछ भन्ने हिसाबमा नहोइन, त्यतापट्टि ध्यान नदिनुहोस्। हामीले राम्रो काम गर्नु छ भन्नेपट्टि मात्रै है, राम्रो काम गर्नु छ, जहिले पनि राम्रो काम सोच गर्नु छ, जहिले पनि देशको लागि सोच्नु छ, यो माटोको लागि सोच्नु छ, यो पानीको लागि सोच्नु छ, यो हावा जसलाई हामी सास लिएका छौँ, जसले हाम्रो जीवन दान दिएको छ, त्यसको लागि हामीले सोच्नु छ भनेर मात्रै हामीले बोलौँ, उभ्यौँ र हाम्रो लागि राम्रो काम गर्नको लागि जसले सहयोग गर्छ, कुनै पनि पार्टीका मानिस होस्, no objection, it doesn't matter, चाहे जताको मान्छे होस्, राम्रो काम जसले गर्छ त्यसलाई हामीले सहयोग गर्नुपर्छ। जो गलत काम गर्छ, कुनै पनि पार्टीको होस्, कुनै पनि तबकाको होस्, कुनै पनि क्षेत्रको मान्छे होस्, कुनै पनि सेक्टर जहाँको पनि होस्, हामीले त्यसलाई चाहिँ त्यसको आलोचना गर्नुपर्छ। हो, त्यो काम गरौँ, त्यो काम गरौँ। आफ्नो र पराया भन्ने चिज मात्र यसरी नहेरौँ, मात्र केमा हेरौँ भनेपछि देशको लागि जसले हित गरेको छ त्यो आफ्नो मान्छे हो, त्यो हाम्रो मान्छे हो, त्यो मेरो मान्छे हो। जो देशको लागि छ, जो समाजको लागि छ, त्यो चाहिँ हाम्रो मान्छे। जो देशको होइन, समाजको होइन, त्यो चाहिँ जो देशको गद्दार छ त्यो हाम्रो मान्छे हुनै सक्दैन, त्यो हाम्रो मान्छे हुँदै होइन भन्ने धारणा राखौँ। कृपया सबै हामी यो राष्ट्र निर्माणको काममा लागौँ। यसको लागि न कुनै विशेष बढी सङ्गठन बनाउनु पर्छ, न बहुत विशेष धनको जोहो गर्नु छ, न कुनै हामीले अरू शक्तिको जोहो गर्नु छ। देखे जानेका साँचो कुरा बोलिदिने मात्र हो। भएका कुराहरूलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिने हो। हामी भेडिया हौँ र हामी जनावरमा पनि भेडा, सिप, एउटा अगाडि जतापट्टि गयो उतैपट्टि सब दौड्दै जाने, खाल्टोमा खसे पनि सबैजना खाल्टोमा किन जाने, किन जाने, किन सती हुने अर्काको साथमा? हामी देशको लागि सती हुने हो, देशको लागि। त्यसो हुनाले पत्रकार मित्रहरू र सर्वसाधारणलाई मेरो अनुरोध छ, आउनुहोस्, यो लाइनमा आउनुहोस्, यो लाइनमा बढ्नुहोस्, इमान्दारीसँग भण्डाफोरको लाइनमा बढ्नुहोस्। खालि काठमाडौँ राजधानीमा बसेर 2 3 4 जनाले यो कार्यक्रम, यस्ता कार्यक्रम चलाएर हुँदैन। Print media, radio station, television station सबैमा केही न केही यस्ता प्रोग्रामहरू आउनुपर्छ। यदि तपाईँहरूले यस्तो कार्यक्रम गर्नुहुन्न भने, त्यसैको लाहे लाहेमा लागेर हेरिरहनु भएको छ भने ठिक छ, ओके, तपाईँको धर्म तपाईँ जान्नुहोस्। भगवान पशुपतिनाथले सबैको कल्याण गरून्। धन्यवाद, नमस्कार,